नमस्कार। आजको गज्जब गफ-गाफमा मैले एकजना नेपाली विज्ञलाई निम्त्याएको छु। वासिङटन डिसी क्षेत्रबाट हरेक साता आइतबार बिहान 11:30 बजे नेपाली भाषाको कार्यक्रम गज्जब गफ-गाफ प्रसारण हुन्छ। आजको गज्जब गफगाफमा मैले डाक्टर सुकदेव शाहलाई निम्त्याएको छु। सुकदेव शाह नेपाली मध्येका परिचित नाम हो अमेरिकामा। डाक्टर साहब, यहाँलाई स्टुडियोमा हार्दिक स्वागत छ।
Thank you.
उहाँलाई यस कार्यक्रममा आइदिनु भयो, त्यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। डाक्टर साहब, अमेरिका यात्राको सुरुवाती दिनको स्मरण गरौँ न।
यो त एकदम लामो छ। म यहाँ आएको 1967, that is 51 years, 51 वर्ष यहाँ मेरो बसाइ छ। मैले अगाडि अध्ययन गरेँ हवाईमा, अनि 6 वर्षपछि यहाँ आएँ। त्यसमा about 45 years I have been in this area, metro area.
अनि तपाईँले आफ्नो पेसाको क्षेत्रमा खास गरी अर्थविदको रूपमा काम गर्नुभएको अथवा प्राध्यापन गर्नुभएको ती कुराहरू पनि अलिकति बताउनुहोस् न।
Yeah, okay, certainly. So I came to Hawaii to do my master's and PhD. Both were in economics. I took about 7 years, 6-7 years. त्यसपछि मैले यहाँ इन्टरनेसनल मोनिटरी फन्ड, अन्तर्राष्ट्रिय मुद्रा कोष एउटा अर्गनाइजेसन छ, वर्ल्ड ब्याङ्क जस्तै, but better than the World Bank, I can say that. So त्यहाँ मैले 30 वर्ष इकोनोमिक्सको कुरा गरेँ। Mostly going to many countries in Asia, South Pacific, and Caribbean, Latin America. So it was a good traveling experience and also seeing varieties of country.
भनेपछि 30 वर्ष आइएमएफमा काम गर्नुभयो, धेरै देश, लगभग आधा संसारै घुम्नुभयो।
30 वर्षमा काम गरेँ, 60, 50, 60।
अब अमेरिका 51 वर्षमा अब के काम गर्न बाँकी छ?
न त्यसपछि म यहाँ पढाइ गरेँ कलेजमा, प्रोफेसर, इकोनोमिक्स प्रोफेसर। त्यसपछि म फिजी आइल्यान्ड्स, त्यहाँ गएर पनि युनिभर्सिटीमा पढाइ गरेँ, University of South Pacific.
पढाउनु भयो
Then I came back, I started teaching, but then I interrupted for a couple of years to write a book. I have published a book also for Nepal, on Nepal,
किताब फर नेपालको बारेमा, के किताबको नाम?
Nepal's Enduring Poverty, Nepal's Enduring Poverty, Non-Economic Barriers to Economic Growth.
Enduring poverty.
So that is about semi-economics, but mostly my viewpoint there is that it is not the money that has stopped Nepal's growth or development. It is the त्यहाँको system.
अब यत्रो 51 वर्ष प्रवासमा रहनुभयो,
तर एउटा कुरा भनौँ, 51 वर्ष यहाँ बसेकोमा म नेपालको नागरिक अहिलेसम्म छु। मेरो पासपोर्ट नेपाली छ।
अब त्यो चाहिँ पनि एउटा अचम्मकै अथवा धेरै फरक ढङ्गको विषय हो, त्यो विषयमा पनि म आउँछु।
Thank you.
तपाईँले यत्रो 51 वर्ष नेपाल छोडेर बाहिर बस्नुभयो, नेपालसँग चाहिँ कति नजिक सम्बन्धित रहिरहनु भयो?
मलाई त लाग्छ, साँच्चै भनौँ, nothing exaggerated, that I physically have lived here, but mentally I have lived in Nepal.
अब तपाईँलाई म अर्को प्रसङ्गमा चाहिँ जोड्न चाहन्छु। बी पी कोइरालाले आफ्नो पुस्तकमा लेख्नु भएको छ, तपाईँको नाम उल्लेख गर्नुभएको छ, उहाँ उपचार गर्न आउँदाखेरि यहाँ तपाईँको नेतृत्वमा अथवा तपाईँले उहाँहरूलाई आर्थिक सहयोग गर्नुभयो। त्यो घटना, त्यो प्रसङ्ग मलाई सुनाउनुहोस् न।
अब त्यो कुरा, that was something I didn't want to have name and fame by helping him, but when he came with the cancer, diagnosed cancer,
तर अब त्यो लगभग कति 75-76 सालको कुरा हो, 878।
1978।
त्यो बेलामा तपाईँहरूले 10,000 रुपियाँ उठाउनु भनेको त ठुलो सानो चानोचुने कुरा थिएन नि।
होइन, मैले यहाँ काम गरेको थिएँ अनि मेरो
त्यो पैसा तपाईँ एक्लै दिनुभएको कि उठाएर जम्मा गरेर दिनुभएको कि कसरी, के को?
न मेरो एक्लै त्यति नै ब्याङ्क एकाउन्टमा थियो। मैले
जसको आजभन्दा 40 वर्ष अगाडि ब्याङ्क खातामा भएको पैसा एउटा नेपालमा त्यो बेलामा को विपक्षी नेता, त्यो बेलाको त विपक्षी हो, पञ्चायत विरोधी राजनीति गर्ने नेताको लागि सहयोग गर्ने प्रेरणाको स्रोत के हो, किन गर्नुभयो, यो कुरा तपाईँले पब्लिकली भन्नुभएको छैन, तर त्यसको जवाफ मान्छेले खोज्न सक्छ।
त्यस्तो मलाई लागेन कि म कुनै पोलिटिक्स कुरा गरिरहेको छु। एउटा थियो कि उहाँसित कि that is the way what is doing for Nepal or trying to do to create democracy, to nourish democracy, to develop a democratic society. And he was the symbol from my childhood. I was leaning towards politics from high school. So I heard his name and it was very
त्योभन्दा पहिला बीपी कोइरालालाई भेट्नु भएको थियो?
म मात्र छात्रमा त्यहाँ थिएँ मिडल स्कुलमा, मिडल स्कुलमा आउनुभएको थियो। सो टाढाबाट।
कहाँको कुरा यो? जनकपुरको कुरा?
नो नो नो, मेरो गाउँको नजिकमा एउटा धबोली स्कुल थियो, अनि त्यहाँ मिडल स्कुलमा पढेको। मेरो त गाउँ त गाउँमा छ, गाउँबाट मैले एकराही भनेछ, त्यो जनकपुरबाट 4 कोस छ, अनि स्कुल थियो 3 कोस।
कुन गाउँ भन्नुहोस् न, कुन एकराई,
त्यहाँ दिनभरि मात्र 1 घन्टा 2 घन्टा हिँडेर आउने स्कुल, अनि फेरि आफ्नो गाउँ जान। So in my middle school he came as a speaker, so I saw him first time.
कति सालको कुरा हो यो?
That was 2012 सालको होला,
2012 साल विक्रम सम्वतको कुरा।
विक्रम सम्वतको कुरा, 1955।
के कुराले तपाईँलाई उत्प्रेरित गरेर तपाईँ पनि अलिकति राजनीतिक रूपमा झुकाव राख्न थाल्नुभयो? त्यो के जवान हुनुहुन्थ्यो तपाईँ?
त्यो टाइममा त बच्चा थिएँ, मेरो कति होला उमेर 13-14 सालको होला। So, but I felt that he carries something for Nepal. It is nice that people like him becomes a leader. And he was still a student. I really had lots of awareness. What is democracy and why is trying to bring democracy to Nepal. So something I feel it was not created. I didn't think that I am trying to do something a favor. It was not. When I got a chance to help him, it was my favor.
त्यो बेलामा के संवाद भयो तपाईँहरूको बिचमा? कुनै कुराकानी भयो? उहाँले के भन्नुभयो अथवा तपाईँहरूले के भन्नुभयो जुन बेलामा तपाईँले यहाँ बीपी कोइरालालाई 10,000 तपाईँले आफैले गएर सहयोग गर्नुभयो?
कुन टाइममा? कुनै सम्बन्ध कुनै भएन, के त्यस्तो भएन, पोलिटिक्स यताउता बारेमा केही सम्बन्ध छैन।
कुराकानी भएन? के सामान्य कुराकानी भयो?
या No, he told me how he lived in jail and what kind of life was there, very explicitly that जेलको कथा के कहाँ भयो एन्ड त्यसमा मैले भने कि यत्तिको जेलबाट तपाईँ यातना भएर बाहिर आउनु भएछ भने त something you don't have anger towards monarchy. Why you not campaign against monarchy? He said, Sukhdev, मैले डेमोक्रेसी ल्याएको with monarchy, that is what my dream, because I think in Nepal context it has to be like Scandinavia. Best democracy in Nepal can be if we adopt a Scandinavian model, a Scandinavian model that there is a monarch with limited rights, and then people's leader leads the country. And does.
कहाँ तपाईँहरूको के न्युयोर्कमा भेट भएको?
मलाई न्युयोर्कमा भेट न यहाँ अमेरिकामा भयो, अमेरिकामा भयो।
त्यही त, अमेरिकाको कुन ठाउँमा? अस्पतालमा कि घरमा कि कहीँ कहाँ भयो?
न उहाँ अस्पतालमा त न्युयोर्कमा भएर आउनुभएको, यहाँ प्राइभेट घरमा त्यो ठाउँमा।
यहाँ चाहिँ
अनि सुशीला उहाँको वाइफ उहाँको साथमा हुनुहुन्थ्यो।
हुनुहुन्थ्यो।
उहाँ एकजना कृष्ण निरोलाको साथ घरमा बस्नुहुन्थ्यो। कहिले कहिले मेरो अपार्टमेन्टमा आउनुहुन्थ्यो। म कहिले कहिले त्यहाँ Shenandoah Valley and all those प्लेसेसमा drive गरेर उहाँलाई देखाउँथेँ।
बीपी कोइरालालाई को सपत्नी सुशीला कोइरालालाई घुमाउनु पनि भयो
दुईवटा। Yes, that was something got very close.
त्यो हिसाबमा। र BP कोइरालाले आफ्नो पुस्तकमा आत्मवृत्तान्तमा के पनि उल्लेख गर्नुभएको छ भने नेपालको राष्ट्रियताको सन्दर्भ जोडेर नेपालको तराई हुन्जेलसम्म र काठमाडौँको नेवार हुन्जेलसम्म नेपालको राष्ट्रियता कसैले उ गर्न सक्दैन भनेर तपाईँको रेफरेन्स गर्नुभएको छ। त्यो कुरालाई कसरी रिफ्लेक्ट गर्न चाहनुहुन्छ?
मैले उहाँको यो फेभर थियो, किनकि अब तपाईँ मेरो ड्रेस हेर्नु, looks like Indian.
And people take me as Indian with the face and everything. तर मलाई त्यस्तो लागेन कि म नेपाली छैन। जस्तो मैले ड्रेस गरेँ, जस्तो मेरो अनुहार भयो, that has never made a difference. And honestly, यत्तिको म नेपाली समाज, पहाडी समाजमा मैले बसेको, मेरो वाइफ पहाडी छन्, तर मलाई नेपाली पहाडीको त्यस्तो केही दुईवटा कम छ, दुईवटा जात छ, दुईवटा काइन्ड अफ डिभिजन, त्यो कुरामा पनि लागेन। So that my personal experience that I say there is some one Nepal and one com.
अब तपाईँ चाहिँ बिचमा यत्रो बिचमा हुँदाखेरि नेपालमा जाने जाने चाहिँ गरिराख्नु भएको थियो, त्यहाँ सम्पर्क थियो मानिसहरूसँग,
There जम्मै छ तपाईँ अहिलेको जतिको लिडर लास्ट 30 इयर्स भएछ, everybody has come to my home and they have lived. So I have एकदम अपनत्वको सम्बन्ध in
तर तपाईँहरू पछि तपाईँ चाहिँ रिसाउनु भयो अथवा तपाईँ नेपाल फर्कने पनि कुरा थियो,
No, that was
त्यो कुरा चाहिँ हल्ला मात्रै हो कि तपाईँकै मुखबाट मैले सुन्न चाहेको?
no, के भयो अब
सुकदेव शाह अब नेपाल फर्कन्छ, कहिले मन्त्री हुन्छ, अर्थमन्त्री हुन्छ पनि भने, अथवा राजदूत बनाइदिन्छ पनि भने, नेपाली काङ्ग्रेसको निकटता सम्बन्ध थियो तपाईँको र तपाईँसँग त्यो क्षमता पनि थियो, योग्यता पनि थियो र तपाईँले लगानी पनि गर्नुभएको थियो।
9, 10, या कुरा। Thank you. No, लगानीको कुरा त छैन, त्यो कुरा नभनौँ। तर गिरिजा बाबुले उहाँ 1991, that is about 27 years ago, he called my home here. I was not here. Bija pick the phone. He called त्यो टाइममा हाम्रो सुशील बाबु कल गर्नुभयो कि शाहजीलाई कुरा गरौँ। बिजाले भनेको उहाँ त मिसनमा आउनुहुन्छ क्यारेबियनमा, त उहाँलाई तुरन्तै बोलाउनु पऱ्यो। अब तुरन्तै बोलाउनु त मिसनबाट तुरन्तै आउने कुरा भएन। एक हप्तापछि आयो अनि मैले कल गरेँ, सुशील बाबु उठाउनुभयो। अनि उहाँले भन्यो कि यहाँ शाहजी तपाईँलाई तुरन्तै आउनु पऱ्यो। मैले पनि के भएको त यहाँ ठुलो अफर छ फाइनान्स मिनिस्टरको, गिरिजा बाबुले अहिले क्याबिनेट बनाउन लाग्नु भएको छ, यसमा तपाईँलाई यो गणेश बाबुको, गणेश मान सिंहको, हाम्रो कृष्ण भट्टराई समय के भएछ कि तपाईँ आए राम्रो हुन्छ फाइनान्स। सो अब तुरन्तै आइहाल्नु। सुशील बाबु त
भनेको तपाईँलाई त्यो अफर, त्यो अवसर आएको थियो, तर तपाईँको परिस्थिति समय मिलेन र जानु भएन या तपाईँले अस्वीकार गर्नुभयो?
मैले यहाँ मैले भने कि एक हप्ता मलाई दिनु यसको, किनकि मेरो यहाँ पनि बन्धन छ, जाने नजाने म कन्सल्ट गरेर म कल गर्छु। त उहाँ त्यसपछि गिरिजा फोनमा आउनुभयो कि सुकदेव तिमीलाई त एक हप्ता धेरै अबेला हुन्छ, यस कारणले मलाई 24 आवर्समा मलाई भन्नु। किन अब भन्ने मतलब नभनेसमा त कुरै छैन। मैले गिरिजा बाबु मेरो पनि अब यहाँ धेरै कुरा छ, त्यसलाई सम्हाल्नुपर्छ, अब हेरौँ। अनि वाइफसित कन्ट्याक्ट गरेँ, त्यो तिनजना यहाँ जयराज आचार्य हुनुहुन्थ्यो, उहाँसित कन्ट्याक्ट गरेँ के गर्ने यस्तोमा त।
अब अन्तिमतिर हामी आउँदैछौँ। अब यत्रो 50 वर्षको 51 वर्षको अमेरिका बसाइ, सपरिवार बसाइ, नेपालमा के गर्न अझै सकिन्थ्यो, के गर्नुपर्छ भन्ने लाग्छ, छोटोमा भनिदिनुहोस्,
As an economist, I am troubled that why Nepal is so poor, and not only so poor, in 50 years I have observed closely, त्यस्तो कन्ट्री, यस्तो resourceful country should not be poor.
के भइरहेछ यहाँ?
It is a एउटा के भनौँ पाप गर्ने कुरा हो कि जब पोलिटिसियनहरूले यस्तो मौका पाएर कन्ट्रीलाई राम्रो गर्न तिनीहरूले केही गर्न सकेन। म गाउँमा जान्छु, त्यहाँ धेरै जसो छुट्टीहरूमा म जनकपुर बिताउँछु। अनि गाउँमा गएर मैले लास्ट इलेक्सनमा गएको थिएँ, कति नोभेम्बर दिसम्बरमा इलेक्सन थियो। I went to 500 villages. जस्तो मैले हेरेको थिएँ 50 वर्ष अगाडि, 60 वर्ष अगाडि, केही फरक भएको छैन। यस कारण यो लिडर्सहरूले every party they have failed the country.
Doctor Sukhdev Shah यहाँ स्टुडियोसम्म आएर हामीलाई समय दिनुभयो र आफ्नो अनुभव सुनाइदिनु भयो, म त्यसको लागि हार्दिक धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। आदरणीय दर्शकवृन्द, आज हामीलाई साथ दिनुभएकोमा, कार्यक्रम हेरिदिनु भएकोमा यहाँहरूलाई हार्दिक धन्यवाद दिँदै अर्को साता आइतबार बिहान 11:30 बजे पुनः भेट्ने बाचा गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।